हामी यतिखेर नाडा अटो शो 2026 मा रहेका छौँ। नाडा अटो शो आजदेखि यो काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ।
Extreme Energy Drink.
गाडीका पारखीहरूको लागि अथवा यो चाडपर्व लक्षित यो अटो शो निकै चर्चाको विषय बनिरहेको छ। नाडा अटो शोमा 200 भन्दा बढी स्टलहरू रहेका छन्। नयाँ तथा पुराना गाडीहरू यहाँ स्टलमा प्रदर्शनी भइरहेका छन् भने धमाधम नयाँ गाडीहरू समेत लन्च भइरहेका छन्। अझ भन्ने हो भने गाडीका पार्ट्सहरू, ब्याट्री लगायत अन्य मोटरसाइकल समेत प्रदर्शनीमा राखिएको छ। उद्यमदेखि रोजगारसम्म नारा लिएर आजदेखि सुरु भएको नाडा अटो शोमा कस्ता कस्ता कुन कुन ब्रान्डका गाडीहरू र कुन कुन गाडी लन्च हुँदैछन्, हामी प्रत्येक स्टलमा गएर हामी तपाईँहरूलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला। हामी यतिखेर डिपलको नोभा Q05को स्टलमा छौँ। चाङ्गान ग्रुपले चाहिँ नोभा 05देखि डिपल र अर्को एउटा तीनवटा ब्रान्डहरू ल्याएको छ। हामी यो स्टलमा छौँ। यो भर्खरै यो नाडा अटो शोमा यो डिपलले चाहिँ तीनवटा भेरिएन्टका प्रिमियम गाडीहरू, एभिन्यूका तीनवटा गाडीहरू चाहिँ स्टलमा राखेको छ। हामी यतिखेर यो स्टल देखाइरहेका छौँ तपाईँलाई हामी। यो सुजुकी मोटर्सको यो स्टलमा हामी आइपुगेका छौँ। सुजुकी यो स्टलमा हामीले जिम्नी, ब्रेजो लगायतका विभिन्न ब्रान्डका गाडीहरू हामीले यहाँ देख्न सकिरहेका छौँ। यो स्टलमा हामी तपाईँलाई अन्य यस गाडीका फिचरहरू कस्ता छन्, यो गाडी कुन कुन ब्रान्डका गाडी कुन कुन मोडलका रहेका छन्, हामी त्यो तपाईँलाई देखाउन गइरहेका छौँ। नाडा अटो शो 2026मा सिजी मोटर्स ग्रुपको चाहिँ यो स्टलमा अलोन भी गाडी हामी देख्न सक्छौँ। हामी यो स्टलमा छौँ। यहाँ विभिन्न प्रिमियम तीनवटा मोडलका गाडीहरू सिजी मोटर्सले चाहिँ यहाँ प्रदर्शनीमा राखेको छ। तपाईँहरूलाई हामी यो देखाइरहेका छौँ। तपाईँहरू यो नाडा अटो शोमा आउँदै हुनुहुन्छ भने यो सिजी मोटर्सको अलोन यो स्टलमा तपाईँहरू आउन सक्नुहुनेछ। हेर्नुहोस् यहाँका गाडीहरू कस्तो छ। हामी यतिखेर जिडब्लुएमको चाहिँ यो स्टलमा छौँ। जिडब्लुएमले चाहिँ नाइमा मोबिलिटी एक्सपोमा जुन लन्च गरेको थियो हबल गाडी, त्यो नै यो प्रदर्शनीमा राखिएको छ। यो प्रदर्शनीमा भोलि मात्रै नयाँ गाडी लन्च हुने कुरा जानकारी आएको छ। अन्य कुन कुन मोडलका गाडीहरू यो स्टलमा देख्न पाउनुहुन्छ तपाईँलाई हामी देखाउँदैछौँ। हामी यो टाटाको स्टलमा आइपुगेका छौँ। टाटाले चाहिँ एउटा सिरा इभी चाहिँ यतिखेर लन्च गरिरहेको छ, तर प्राइस रिभिल गरिरहेको छैन। यो चाहिँ बुकिङ मात्रै खुल्ला गरेको छ र बाँकी यो टाटाको स्टलमा चाहिँ यो नाडा अटो शोमा हामीले नाइमा अटो शोमा देखिएका दुईवटा मोडलका पञ्च इभीलाई नै हामी देख्न सक्छौँ। तिनै प्राइस पनि त्यही अनुसार नै हामी देख्न सक्छौँ र अन्य कुन कुन मोडलका चाहिँ यो स्टलमा राखिएको छ त्यो हामी तपाईँलाई देखाउन गइरहेका छौँ।